जिल्ला प्रशासन कार्यालय अगाडि अहिले दुईवटा नाराबाजी चलिरहेको छ। यता सहकारी पीडितहरू हुनुहुन्छ र उहाँहरूले नाराबाजी गरिरहनु भएको छ र त्यसै गरेर उता पारिपट्टि यो रासपाका नेता कार्यकर्ताहरू चाहिँ यहाँ आन्दोलन गरिरहेका छन्, नाराबाजी गरिरहेका छन्। सहकारी पीडितलाई चाहिँ अब यो न्याय दे भन्दै उनीहरूले गरिरहेका छन्। यो नाटक चाहिँ हो भनेर सरकारी पीडितहरूले भनिरहेका छन् र उनीहरूले यो चाहिँ गर्न हुँदैन भनेर भनिरहेका छन्।
अनि त्यो दिन त्यस्तो भएको छ 18 जनाको त आएको छैन नि त।
कचराहरू
ए
जसले
भने जस्तो नि हुन्छ नि प्रायः। तर।
गर्न खोजिन्छ त्यति बेलासम्म यो आन्दोलन निरन्तर चलिरहन्छ। यो आन्दोलन रोकिने कुरा छैन। यो निलो क्रान्ति सुरु भएको छ पोखराबाट। चितवनले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चितवनको आन्दोलनले स्थापना गर्यो र यो पोखराको निलो क्रान्तिले यो पार्टीलाई स्थापित गर्ने कुरामा चाहिँ दुई मत छैन।
जस्तो सरकार लागे पछाडि कसैको केही लाग्दैन भन्थ्यो होइन, तपाईँहरू यही भनेर भनिरहनु भएको छ। अहिले चाहिँ तपाईँहरूको विरुद्धमा सरकार, तपाईँहरूको पक्षमा सरकार छैन।
सरकार लागेपछि कसैको केही लाग्दैन होइन, जनता जागेपछि कसैको केही लाग्दैन। यति बेला जनता जागेका छन्, त्यो कारणले गर्दा यी सिंहदरबारका गेटहरू भत्काउनको लागि जनता तयार छन्। यदि राज्यले आतङ्क फैलाउँछ, राज्यले षड्यन्त्र गर्छ भने सुरुवात पोखराबाट भएको छ। यदि त्यो सरकारले अझै षड्यन्त्रको सीमा नाग्यो भने यो पोखरेली जनता र यो गण्डकी प्रदेशका जनताहरू सिंहदरबार ढाल्न पनि हामी तयार छौँ। हो कि साथी हो?
हस्, धन्यवाद।
हस्, thank you so much.
थाहा छ सरकार के का लागि ढलाइएको थियो, तपाईँलाई थाहा हुनुपर्छ। यो राजनीति प्रतिशोधका लागि आज एउटा व्यक्तिलाई केन्द्रित गरेर तपाईँको चाहिँ मिडियाबाजी गरेर जुन हिसाबले हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई फसाउन खोजेको हो, यो षड्यन्त्र हो यो
होइन, सरकार त दुईचोटि झल्याएको थियो। पहिला रवि लामिछाने पनि त्यही कारणले जानुभएको हो। त्यसो भने
होइन। यसमा के छ भने यसमा आफ्नो
आफू जाँदा चाहिँ राम्रो हुने, आफू अर्कोले ढलाउँदा चाहिँ नराम्रो हुने हुन्छ।
यस्तो हो, तपाईँलाई पनि थाहा छ, यो 3 करोड जनतालाई थाहा छ, मैले केही बोल्नै पर्दैन त्यो विषयमा चाहिँ। के का लागि ढलिएको थियो र के का लागि अहिले चाहिँ एउटा व्यक्ति केन्द्रित गरेर गरेको छ त्यो त थाहा छ नि त।
होइन, रवि लामिछानेले ढालेको कारण चाहिँ के हो तपाईँले बताइदिनु नि त।
अब आउने 84मा यिनीहरूको दुई चाहिँ बहुत मत आउने भयो, यिनीहरूको बहुमत आउने भयो, हाम्रो व्यवसाय खत्तम हुने भयो। हाम्रो यो राजनीतिको जुन व्यवसाय आजसम्म हामीले 70 वर्ष 30 वर्षसम्म गरेर आइरहेका थियौँ त्यो हाम्रो सिद्धिने भयो, अब खल्लास हुने भयो भनेर यिनीहरूलाई एउटा त्रास भएर, एउटा डर भएर यिनीहरूले चाहिँ सरकार ढलाएर र आजको दिनमा व्यक्ति केन्द्रित गरेर एउटा मिडियाबाजी गरेर उहाँलाई आक्षेपमा आक्षेप लगाएर कन्टिन्यू त्यसको पछि पछि परेर आजको दिनमा चाहिँ यहाँसम्म पुर्याइएको छ। धन्यवाद।
पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध एउटा षड्यन्त्र गरेको हामीले विरुद्धको षड्यन्त्र हामीलाई सह्य हुने छैन। यो एउटा पार्टीको मात्र सवाल नभइकन यो अहिलेको परिप्रेक्ष्यमा वैकल्पिक शक्ति आम 3 करोड नेपालीहरूको आशाको धरोहर राष्ट्रिय स्वतन्त्र पार्टी र नेपालीहरूमाथिको यो षड्यन्त्रको सुरुवात भएको छ र त्यो षड्यन्त्रको विरुद्धमा हाम्रो पनि बेलासम्म सरकारले षड्यन्त्र गरिरहन्छ, त्यति बेलासम्म यो हाम्रो विरोध चलिरहन्छ। साथीहरूको सम्पर्कमा, साथीहरूको सूचनामा आज हामी यति भेला भएका छौँ। यो भेलालाई सानो नआँक्नु होला। अहिलेको दुई तिहाईको सरकारले यो भिडलाई सानो नआँक्नु। सहकारीको 87 अर्ब फिर्ताले, सहकारीको 87 अर्ब फिर्ताले, सरकारको षड्यन्त्र भण्डाफोर गरौँ, सरकारको षड्यन्त्र भण्डाफोर गरौँ, राजनैतिक प्रतिशोध अन्त्य गर, राजनैतिक प्रतिशोध अन्त्य गर, फासिस्ट सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद।
सम्पूर्णलाई नमस्कार। मिडियाकर्मी साथीहरू लगायत मेरो राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तह र तक्कामा रहेका साथीहरूलाई हार्दिक नमस्कार, नमन व्यक्त गर्न चाहन्छु। साथीहरू पनि आइदिनु भयो, यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु।
आज के हो सर खास तपाईँहरूको
आज हाम्रो खास यो देशको बेथितिको चाङ भत्काउने ग्रुप हो यो टिम हो। यो देशमा धेरै बेथितिहरू भयो। त्यो बेथितिलाई हाम्रो पार्टी सभापतिलाई सुनियोजित तरिकाले राजनीतिक प्रतिशोधको आधारमा सभापतिज्यूलाई फसाउने षड्यन्त्रको विरुद्ध रास्वपा यहाँ यो तपाईँको चाहिँ हाम्रो कास्की जिल्ला को पाेखरा महानगरपालिका यो सही चोकमा हामी उभिएका छौँ। यो हाम्रो सभापतिलाई कपकल्पित र भ्रामित कुराले हाम्रो सभापतिलाई राजनीतिक प्रतिशोधको आधारमा फसाउनेको लागि हामी यो हुन हुँदैन भनेर चाहिँ हामी विरोधमा आएको
भनेको पक्राउ पर्न?
होइन। पक्राउ पर्न यस्तो छ, तपाईँको चाहिँ एउटा कर्मचारीले, सुन्नुहोस् है, एकदम सिरियसली सुन्नुहोस् मिडिया साथीहरूले, एउटा कर्मचारीले त्यो कर्मचारी त्यो कार्यालयको कार्यकारी हुँदैमा आफूभन्दा तल्ला तहका कर्मचारीलाई तलब दिनको लागि चेक काट्यो, विद्युत अफिसमा बिल तिर्नको लागि चेक काट्यो, र तपाईँको चाहिँ खानेपानीमा पानीको पैसा तिर्न चेक काट्यो भन्दैमा ऊ दोषी हुन्छ? त्यस्तो दोषी हो? तपाईँको खुलायम तपाईँको चाहिँ 87 अर्ब पैसा खाने मान्छे कहाँ छ? ती मान्छेहरू चाहियो भन्नको लागि त्यो मान्छे राज्यले खोजी गरेन भने यदि रासोपाले खोजी गर्छ भन्न लागेका
त्यो प्रतिवेदनमै गलत लेखियो त्यसो भए।
होइन। राजनीतिक प्रतिशोधको आधारमै हो। राजनीतिक के त्यो प्रतिवेदनको तपाईँको हाम्रो पार्टीको हुनुहुन्थेन नि त। तपाईँको चाहिँ हाम्रो पार्टीले के भनेको थियो भन्दा हाम्रो सभापतिज्यूले यदि हामी गल्ती छौँ भने हामीलाई कारवाही गरोस्, तर सुनियोजित तरिकाले कारवाही गर्यो भने यो झिल्को देशव्यापी हुन्छ, यो झिल्को जलेर जान्छ भन्ने कुरा सभापतिज्यूको नि हो र हाम्रो आम सम्पूर्ण रास्वपा सदस्यज्यू हो।
शिशिर खनालले भन्नुभएको थियो व्यक्तिगत हिसाबले उहाँ क्लिन चिट पाउनुभयो, संस्थाको हिसाबले उहाँलाई अङ्कुश छ भनेर।
मैले हजुरलाई भनिसकेँ, संस्थागत हिसाबमा एउटा कर्मचारी भएकै नाताले ल मभन्दा मुनि म एउटा कार्यालयको प्रमुख भएर काम गरेँ भने
उहाँ कर्मचारी नभइकन 15%
उहाँ त
होइन,
सेयरको उस सञ्चालक
सञ्चालक।
यस्तो छ, अब यस्तो छ, तपाईँ काहीँ बेसकेरी राम्रो काम गर्नुभयो भने त्यो कम्पनीले तपाईँलाई ल हजुरलाई यो पनि दिन्छु, तपाईँले काम सफा गरिदिनुहोस् भन्यो भने तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ र अर्को व्यक्तिले पनि गर्नुपर्छ।
पनि हो नि,
त्यही कारणले उहाँलाई 15% सेयर दिएकै आधारमा तपाईँलाई चाहिँ उहाँलाई फसाउन पाइँदैन। यो उहाँलाई फसाउने होइन कि उहाँ राजनीति रासोपालाई प्रतिशोधको आधारमा, रास्वपा यो देशको नभई आम नेपालमा रहेका तथा विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिकको ढुटुकीको केन्द्र रास्वपा भएको हुनाले यिनलाई कसरी डोमिनेट गरेर यिनलाई कसरी फसाउन सकिन्छ भन्ने नेतले नै यो गरिएको हो। यो कदापि हुन दिँदैनौँ हामी। यो विषयमा हामी निरन्तर, यो हाम्रो सानो झिल्को हो, यो झिल्कोले भोलि यो चाहिँ हामी बृहत हुन्छौँ। हामी एउटा यो कमसेकम तिन चारवटा वडाका मात्रै छौँ हामी। भोलि चाहिँ तपाईँको चाहिँ कास्की जिल्ला मात्रै नभई गण्डकी प्रदेशको आम जनसमुदायहरू, हाम्रो रासोपाको शुभचिन्तकहरू, हाम्रा साथीहरू आउनुभयो भने यहाँ यो भिडले छेकिसक्नु हुँदैन। राज्यले सोचोस्, बेलैमा सोचोस्, बुद्धि पुर्याओस्, सज्जन व्यक्तिलाई फसाएर मेरो राजनीति सफल गर्छु भनेर कसैले दिवा सपना देख्छ भने खबरदार रास्वपा खबरदारीमा जहिले पनि टिप्नेछ।
अब सर अर्को पाटो जस्तो को गलत छ को सही छ भन्ने त्यो एउटा न्यायले निरूपणको विषय पनि हो।
न्याय
त्यो न्याय निरूपण तपाईँले नस्वीकार्ने?
हजुर
त्यहाँ जानै नदिने तपाईँहरूले।
होइन, न्यायालयमा हामीले न्यायालयमा हामी जान नदिने भनेकै छैनौँ।
अनि किन किन आन्दोलन जस्तो यो आन्दोलन चाहिँ के का लागि जस्तो
सुन्नु न, यो आन्दोलन हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हामीप्रति कसैले कुठाराघात गर्छ भने आन्दोलन हो। हामी कसैलाई थर्काएर हामी त्यो गर्दैनौँ। हामी शान्तिपूर्ण गरेका छौँ, हामी शान्तिपूर्ण नै रहन्छौँ। तर राजनीतिक प्रतिशोधको आधारमा कसैले दिवा सपना देख्छ भने त्यो दिवा सपना हामी देख्न दिँदैनौँ।
उही एउटा भनाइ थियो नि, एउटा भनाइ छ कि जस्तो इन्डियामा पानी पर्दा नेपालमा छाता ओढ्छन् भने जस्तै, हजुर अब छविलाई समाचे कि अब रविलाई समात्छन् भनेर तपाईँहरू डराएर पहिल्यै यहाँ अगाडि निस्किनु भएको।
हाम्रो कुरा यही हो। हजुर होइन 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 होइन, त्यो कुरै होइन। ए तपाईँले भने जस्तै मलाई पनि थाहा छ, पाेखरा बत्ती गएर काठमाडौँ अँधेरो हुँदै हुँदैन। हामी त्यो मान्दैनौँ। तर हाम्रो पार्टीको सभापतिज्यूलाई सुनेको थिएँ, तपाईँको संसदीय छानबिन समितिले क्लिन चिट दिइसकेपछि फेरि तपाईँको एउटा कर्मचारीको हैसियतले यसले चाहिँ व्यथिति गरेको छ, यसले सम्पत्तिको हिनामिना पारेको छ भनेर चाहिँ तपाईँको चाहिँ भन्नु चाहिँ त्यो कपकल्पित र भ्रमितै हो।
तर प्रतिवेदनमा सूर्य थापाले पढ्ने बेलामा पनि रवि लामिछानेलाई पनि कारबाही गर्न सिफारिस गरिन्छ भनेरै लेखेरै पढ्नु भएको छ।
होइन, यस्तो छ, सभापतिज्यूले नै के भन्नुभएको छ भने यदि वास्तविक मैले गल्ती गरेर छु भने म आफै कारवाहीको भोगी गर्न तयार छु, म कारवाही सहन तयार छु, तर राजनीतिक प्रतिशोधको आधारमा त्यो हुँदै हुँदैन भन्नुभएको छ र हाम्रो आम रास्वपाका साथीहरूको पनि धारणा त्यही हो।
उहाँलाई पक्राउ गर्यो भने अब राजनीतिक प्रतिशोधकै आधारमा पक्राउ गरिन्छ भने तपाईँहरू
होइन, यो त सुनिश्चित छ नि, यो त सुनिश्चित छ नि। तपाईँको चाहिँ त्यत्रो 69 दिन लाएर राजनीतिक के अरे तपाईँको चाहिँ प्रतिवेदन बनाइसकेपछि र त्यो समितिले क्लिन चिट दिइसकेपछि फेरि कुन बाटो हिँड्न पाइन्छ भनेर तपाईँको चाहिँ विभिन्न चोर बाटाहरू खोजेर त तपाईँको चाहिँ खोज्दै गए त के के आउँछ के के भने जस्तै त्यो तरिकाले खोजे हो। एउटा कर्मचारी भएको हैसियतले उसले आफूभन्दा तलका तहका, तपाईँलाई मैले प्रष्टै भनेको छु, कर्मचारी भएको हैसियतले उसले आफूभन्दा तहका र कार्यालय चलाउनको लागि चेक काटेकोमा त्यो अवचलन होइन भन्ने कुरा प्रष्टै छ। आम एउटा भुइँ मान्छेले पनि बुझेको छ, राजनीतिक कर्मीले होइन, भुइँ मान्छेले बुझेका कुरालाई तपाईँहरू ढुक्क हुनुहोस्। मिडिया साथीहरू आइदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you very much.
सहकारी ठग रवि लामिछानेलाई पक्राउ गर, सहकारी ठग रवि लामिछानेलाई पक्राउ गर। सहकारीका नक्कली माफिया होसियार, सहकारीका नक्कली माफिया होसियार, चोरहरू खबरदार, दलालहरू खबरदार, दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठगका मोतियारहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी चोरहरू पार्टीका गठबन्धन हुने मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। गरिब मारा दलालहरू होसियार, साँच्चै पीडितहरूलाई अन्याय गर्ने दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चोरहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठगहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। खुनी थपेर जिल्लामा उडाइयार।
रवि लामिछानेलाई पक्राउ गर, पीडितलाई न्याय दे, बचत रकम फिर्ता गर, रवि लामिछानेलाई पक्राउ गर, अपराधीलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, रवि लामिछानेलाई पक्राउ गर, हाम्रो बचत फिर्ता गर, सहकारी ठगलाई कारबाही गर, नक्कली सहकारी पीडितलाई न्याय दे, अभियुक्तलाई तुरन्त पक्राउ गर, सहकारी ठगमा मिलोमतो गरेका अपराधीलाई कारबाही गर, राजनीति संरक्षण बन्द गर, राजनीति संरक्षण बन्द गर, रवि लामिछानेलाई पक्राउ गर।
ठगहरू होसियार, मकै पोलेका पैसा खाने ठगहरू होसियार, देश पुरैहरू होसियार, राजसभाको नाम बेदाएर खाने ठगहरू होसियार, जनताको पार्टीको नाम। सहकारी ठगहरू होसियार, रविका दलालहरू होसियार, रविका पञ्चेहरू होसियार, रविका खलनायकहरू होसियार, अपराधका रक्षकहरू मुर्दाबाद, फौजदारी अभियुक्तका रक्षकहरू मुर्दाबाद, झोलेहरू होसियार, सहकारी ठगका झोलेहरू होसियार।
रवि लामिछानेलाई पक्राउ गर, रवि लामिछानेलाई पक्राउ।
पार्टीका कार्यकर्ता आएर माहौल बिगारेर जस्तो अब अहिले मेरो विचारमा के छ भने 2 वर्षसम्म उहाँहरू कहाँ हुनुहुन्थ्यो? उहाँ नक्कली रास्वपा हो कि होइन? हिजो हामीलाई पार्टीका झोले भन्नेले आज अचानक सहकारी पीडितको ब्यानर हातमा लिएर सहकारी पीडितलाई न्याय दे भन्दै गर्दा सामान्य जनताले यसलाई कसरी लिन्छन्, कसरी बुझ्छन्, थाहै छैन एउटा कुरा। त्यो भएको हुनाले यो चाहिँ कस्तो छ भने सहकारी पीडितलाई न्याय दे, तर हाम्रा सभापतिलाई पक्राउ नगर भनेपछि त अनुसन्धानको दायरामा त सभापति हुन्, उपसभापति हुन्, मन्त्री हुन्, प्रधानमन्त्री हुन्, जोसुकै भए पनि यो देशमा अनुसन्धानको दायरामा आउनुपर्छ नि।
न्याय
त्यो भएर हामीले पहिले पनि के भन्थ्यौँ भने सहकारी पीडितले पार्टीको विरुद्ध नारा लाउनु पर्यो भने नेपालमा यो पहिलोचोटि हुँदै नभएको घटना हुन्छ।
ल्याउनु पर्यो, पक्राउनु पर्यो।
त्यो भएको हुनाले यस्तो किसिमको अहिले आएर चाहिँ एउटा सहकारीको ब्यानर लिएर चाहिँ सहकारी पीडितलाई न्याय दिए भन्दा हामीले खोजेको यही हो वास्तवमा। तर हामीले खोजेको यो राइट टाइम होइन, यो सही समय होइन। हामीले खोजेको 2 वर्ष अगाडिदेखि हो। र रवि लामिछानेको पार्टी कार्यालय, हामी रास्वपाको पार्टी कार्यालय धाउँदै गर्दा 2 वर्ष अगाडिदेखिबाट पाँचौँचोटि ज्ञापन पत्र दिँदाखेरि हामीले चाहेको आजभन्दा 1.5-2 वर्ष अगाडिदेखिको चिज हो यो। तर अहिले आएर अब पक्राउ पर्ने भए, अब छानबिनमा आउने भए भनेपछि यो एउटा डरले, यो लाज पचाउनलाई, यो लाजले, यो हिसाबले त हिजो काङ्ग्रेसका मान्छे चाहिँ भुटानी शरणार्थीमा पक्राउ पर्दा काङ्ग्रेसका मान्छे नाराबाजी गरे भए हुन्थ्यो, एमालेका पक्रिँदा एमालेका बाटोमा आए हुन्थ्यो।
त्यो लाज पचाउनलाई अनि त्यो देखाउनलाई चाहिँ अनि
यो हिसाबले त आज रास्वपाका आउने, भोलि अर्का माओवादीका आउने, भोलि अर्का पार्टीका आउने, अर्को पार्टीका आउने, यसरी त जनताले न्याय पाउँछन्, पीडितले पैसा फिर्ता पाउँछन् त पाइँदैन नि त, होइन?
हामी त पीडित त कहाँ जाने, सडकको सडक हुने भयो हामी।
त्यो भएको हुनाले हामी त जहिले पनि सडकको सडकमा यो एउटा सिम्पति, एउटा अनौपचारिक रूपमा यिनीहरूले यो कार्यक्रम अब पीडितको विपक्षमा बोलौँ भने झन् उल्टो सुनिन्छ, त्यो भएर पीडितकै पक्षमा बोलौँ भनेर एउटा ढङ्गले एउटा नाटकीय रूपमा प्रस्तुत हुनुभएको छ। हिजो हामीलाई पनि 17 जना भन्ने व्यक्ति आज हामी पनि उहाँलाई 17 जना जस्तो देखिरहेछौँ, होइन? त्यो भएको हुनाले अब उहाँ सक्कली हो कि नक्कली हो कि अब यसको त देखिन्छ।
भाडामा ल्याएको जस्तो देखिन्छ हेर्दाखेरि।
त्यो भएको हुनाले
हामीलाई खान नदिइकन जे कुरा गर्ने मान्छे कहाँ सक्कली हुन्छ यार?
त्यो भएको हुनाले यो चाहिँ गलत भयो।
सक्कली जाहेरवाला हामी हो, हामीलाई
ल अब उतै जाने, हामी त्यहीँ गएर बसेर अगाडि गर्ने हो कि ल के गर्ने?
होइन होइन होइन, हामी चाहिँ जिल्ला प्रशासनको गेटमा जाउँ, हामी जिल्ला प्रशासन गेटमा जाउँ, गेटमा जाउँ, गेटमा।
सोच्न जाने? ल हामी ल त्यहाँ जाउँ, ल ल ल
अभ्यास
एउटा
हिजो रातो क्रान्ति भएर,
खरानी हुने बेलाको हो, प्वाक पका निलो प्वाक पलाएको हो, निलो प्वाक पलाएको।
हिजो रातो क्रान्ति गरेर प्रचण्डले
अब
तपाईँहरूकै फिर्ता दिनु पर्यो, न्याय दिनु पर्यो भनिरहेछन् त।
17,000 मारे, दुनियाँलाई अङ्गभङ्ग बनाए, सुशासनको नाममा
कहिले भनेका छन् हाम्रो पैसा खाएर हामीलाई नै फिर्ता
अहिले रविलाई
सरकार बनाउन दिए।
दिनुपर्छ भन्न
आज निलो क्रान्तिको नाममा सहकारीको नेताको
समात्यो भनेर त्यो कुरा बोलिरहेछन् उनीहरू। अहिले सर राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितलाई के गरेछ नि अहिलेसम्म?
ल हाम्रो पैसा फिर्ता गर्ने भन्छन् भने त्यहाँ गएर तपाईँहरू भन्नुहोस् कि रवि लामिछानेलाई पक्राउ गर भन्न लाउनुहोस् त,
अहिले चौतारामा हामीलाई अहिलेसम्म के गरे?
तपाईँ पत्रकार साथीहरू, यो अनुहार 2 वर्षसम्म पीडित भएर यहाँ लडेको देख्नुभएको थियो।
भन्न लाउनुहोस् त, भन्न लाउनुहोस् त।
हिजो जब छविलालको बाबुआमाले अनुहारहरू यिनीहरूदेखि सावधान, हामी निलो क्रान्ति चाहन्न।
रवि लामिछाने अपराधी हो, पक्राउ पुर्जी जारी भएको, त्यसलाई पक्राउ गर भन्न लाउनुहोस् त।
बचत फिर्ता गर, तर हाम्रो सभापतिलाई छुन पाइन्न। यसरी राजनीति गर्न पाइन्छ, यसरी हुन्छ, यसलाई राजनीति भन्छन्।
हात्तीको दाँत जस्तो छ कि उहाँको चबाउने एउटा देखाउने अर्कै हो कि उहाँले देखाउने काम चाहिँ हामीलाई ओहो
उनीहरूको खुबी छ भने त्यहीबाट रवि लामिछानेलाई पक्राउ गर भन्न सक्छन्। रवि लामिछानेमा गोर्खा मिडिया प्रणालीमा अरबौँ पैसा हिनामिना गरेको छ सहकारी पीडितको, त्यस कारणले रवि लामिछानेलाई पक्राउ गर भन्न सक्छन्? सक्छन् त भन्न लाउनुहोस् त, भन्न लाउनुहोस् त, हामी त्यहीँ जान्छौँ।
संसदीय छानबिन समितिको अनुसार गोर्खा मिडिया प्रणालीमा गएको 65 करोडको छैन, 65 करोडको 65 करोडमा संसदीय छानबिन समितिले गरेको 65 करोडमा छविलाल जोशी 35%, रवि 15% भनेपछि 50% हाम्रो यहाँ छ नि त पैसा, त्यो 50% फिर्ता गराउनु पर्यो।
कसरी क्लिन चिट? स्ट्यान्डबाजी गरेर हुन्छ? के हो क्लिन चिट? के हो क्लिन चिट? पैसा खाएर क्लिन चिट हुन्छ? तपाईँहरू पत्रकार हुन्छ, 5 लाख तलब खानुहुन्छ तपाईँहरू। तपाईँहरू हरेक कार्ड बोक्नु भएको छ, नेपाल सरकारको कार्ड बोक्नु भएको छ, सञ्चार मन्त्रालयको कार्ड बोक्नु भएको छ, सङ्घहरूको आफ्नो व्यावसायिक सङ्गठनको कार्ड बोक्नु भएको छ। केही कार्ड नबोकेको मान्छेले 6 लाख तलब खान्छ, तपाईँहरू खानुहुन्छ? खानुहुन्छ? होइन भने यसको विरोध गर्नुहोस्। राजनीति पनि बिगार्दैछन्, देशलाई माड बनाउँदैछन्, देशलाई ठुल्ठुला मान्छेहरू मिलेर हामी यस्ता गरिबहरूलाई लुटपाट मचाउँदैछन्, मकै पोल्नेहरूलाई यो देशमा बस्न नदिने अवस्था बनाउँदैछन्, हामी जस्ता मान्छेहरूका छोराछोरीलाई बाँच्न नसक्ने अवस्था बनाइसकेका छन्। यसको नाइके, यसको लिडिङ कसले गरेको छ भन्दा रवि लामिछानेले गरेको छ। स्वतन्त्रको नाममा, राष्ट्रिय पार्टीको नाउँमा, जनताको नाउँमा, पत्रकारिताको नाउँमा सारा चिज बदनाम गर्न पाइन्छ।
पार्टीका कार्यकर्ता उठाएर।
तपाईँहरूले 5-5 लाख तलब खानुहुन्छ।
जस्तो यो।